हेलो नमस्कार, गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला होइन? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अनि मात्रै जिन्दगी रमाइलो हुन्छ। हाम्रो यहाँ भाबीजी के
ए म त के बनाउँदैछु क्या।
ए ठिकै छ ल भाबी, घिउ बनाउनु, घिउ खानुपर्छ है। आज चाहिँ बिहानको लगभग 5:30 बजेको छ। म चाहिँ जुरुक्क उठेर आज यता आएको छु के साथीहरू, किनभने आज मेरो यो गाडी आउँदैछ यो नवलपरासीबाट यो सामान लिनलाई। त्यही भएर चाहिँ यो अलिकति प्याकिङको काम पनि बाँकी थियो। यसपालि चाहिँ अलिकति ढिलो भयो, यो बर्खा झरी घाम गर्मीले गर्दाखेरि अलिकति माल कलेक्सनमा ढिलो भयो। नभए 15-20 दिनमा चाहिँ गाडी माल लगभग उठिसक्थ्यो। यसपालि चाहिँ लगभग एक महिना क्रस भइसक्यो। त्यही भएर यो बोतलहरू पनि, यो माथिको बोराहरू पनि घाम र पानीले गर्दाखेरि अलिकति मक्किसकेको अवस्था छ, त्यो पनि फेर्नुपर्ने छ। अनि अरू के के छ अब हेरेर अरू रग प्याकिङ गर्न बाँकी रहेको पनि प्याक गर्नुपर्ने छ। एकछिनमा गाडी आउँदैछ नवलपरासीबाट, म हजुरहरूलाई त्यो पनि देखाउँछु लोडिङ कसरी हुँदैछ, कस्तो गाडी आउँछ, हेर्दै गर्नुहोला। यसपालि यो बोरा चाहिँ यहाँ धेरै दिन रह्यो, लगभग एक महिनै रह्यो। घाम र पानीले एकदम मक्किसकेको छ, आज फेर्नुपर्ने छ। हेर्नु साथीहरू कस्तो ए सबै मक्किसक्यो बोराहरू, कामै नदिनु भइसक्यो। अब यो त ठिकै रहेछ, अरू कस्तो छ? ए यो पनि गएछ, यो पनि गएछ। यहाँको सबै बोरा मक्किसकेको थियो, मैले फेरेर नयाँ बनाएर उता माथि राखेको छु। अब अरू अरू पनि कतिवटा मक्केको छ। यताको कस्तो छ? यो पनि गयो जस्तो छ। यो त ठिकै रहेछ, दरै छ, ठिकै छ। कुन कुन मक्केको छ? प्याकिङ हुँदैछ साथीहरू। यो मक्केको बोरा पनि फेर्दैछु म, अलिकति यहाँ फुटेको पनि छ। यसरी धेरै सिसाहरू फुट्छ। अब यो फुटेको सिसालाई चाहिँ जथाभावी फाल्ने कुरो हुँदैन होइन, धेरै जम्मा भएपछि गहिरो खाल्डो खनेर खाल्डोमा गाड्नुपर्छ, यसलाई बाहिर फाल्नु हुँदैन। बर्खा पनि लागिसक्यो, अब खेती पनि लगभग सुरु गर्नुपर्छ केही दिनदेखि। अब यो गाडी एकचोटि यो गाडी पठाएपछि चाहिँ लगभग अलिक दिन चाहिँ खेतीतिर लागिन्छ होला। कार्टुन पनि जम्मा हुँदैछ। एक्सिमको बट्टाहरू पनि हिजो अस्ति लगेको थियो, अब यति जम्मा भइसकेको छ। फेरि यो पनि एक दिन एकचोटि भएपछि यो पनि पुर्याउन जानुपर्छ। यता अगाडि पनि छ बोतल, त्यो फुच्चे भाइहरूदेखि अगाडि पनि देखिराख्नु भएको छ, घर अगाडि आँगनमा पनि छ, यता पछाडि पनि छ। हेरौँ कति हुन्छ। ल हाम्रो गाडी पनि आइपुग्यो। हाम्रो अब के छ, किन यसपालि ढिलो पनि भयो? ल ठिकै छ। हाम्रो नवलपरासीबाट लोडिङमा आएको छ गाडी। यो घर अगाडि आँगनमा पनि छ अलिकति। अब यो घर अगाडि आँगनको पछाडिको माल भेला गरेर चाहिँ आज लोड हुँदैछ। यसपालि त अलिअलि बोरा मक्केको छ यार, पानी झरीले गर्दा नि। होइन, म मक्केकोहरू त फेर्दैछु कि, अझै कति छ त्यो मक्केको अझै म फेर्छु। ठिकै छ। ल अब लोडिङ सुरु गरौँ है त।
कति छ बोरा?
अब कति छ कति छैन।
होइन, मैले ढाँट्दिएँ भने आफूले पनि गर्नु परेन।
अब ढाँटे तपाईँ बन्दुलाई डुबाउनुहुन्छ तपाईँको कुरो। अब
त्यही त। डुबाउने कुरो छैन, उकास्ने नै हो।
हाम्रो गुरुजी चाहिँ यहाँ मक्खबाट हेरिराख्नु भएको छ है। गुरुजीले के ट्याटु बनाउनु छ? अरे यता ट्याटु, यता के छ गुरुजी? तल हेर्नु त, यहाँ हर हर महादेव होला। अर्को हातमा उहाँ चाहिँ को आमा हो गुरुजी?
आमाको बुहारी हौ।
आमाको बुहारी चाहिँ।
अँ,
ल ठिक छ। यहाँ चाहिँ के छ? ल बुहारीको नाम
बुहारीको नाम यता शिवजी, यहाँ चाहिँ पार्वती।
यता पार्वती। ल रमाइलो मान्छे हुनुहुन्छ हाम्रो गुरुजी। ल हेलमेट भेट्यो? त्यही त मैले दुइटा ल्याइदिएको थिएँ नि त। ल यो हेलमेट लगाएर चाहिँ चट्टसँगले ल अब लोड गरौँ। गुरुजी अब गाडी डाइरेक्ट जान्छ नवलपरासी कि कहाँ जान्छ हौ?
अँ, डाइरेक्ट जान्छ
होइन यो अब यतापट्टिको चाहिँ अरू अरू कम्पनीको झर्छ होला नि त गोदाममा,
त्यो गोदाममा झार्ने।
गोदाममा झरेर गोर्खा जति चाहिँ सबै डाइरेक्ट जाने है त। ल भाइहरूले के भन्छ हेलमेट पनि तयार पारिसक्नु भएछ। खोइ त हेर्नु त।
ए लडिहाल्दो रहेछ। कहाँ हुन्छ यस्तो, बाँध्न
हेलो,
ल ठिक छ।
बाँकी नै छ अझै,
फेभिकोल ल्याएर टाँस्नु नि, बान्नुभयो।
अझै बाँध्न बाँकी नै छ।
फेभिकोल ल्याएर टाँस्नु नि अलिकति।
अल्टर भनेको त्यो खामादेखि भित्रको हो,
ए, खाँदैभित्र।
खामादेखि भित्रको, यताको सबै गोर्खाहरू अरू।
ए ल।
ल कुन कुन उठाउँ कि? अब मकैको छ भने सबै यता बाहिरको गोर्खै हो, सबै गोर्खा उनीहरू बाहिरको।
सबै गोर्खै हो नि।
मैले अरू अल्टर त भित्र छानेर राखेको छ। अब बोरा मकैको रहेछ भने चाहिँ भुइँमा राख्नु ल, म फेर्छु। ल हेलमेट लगाएर चाहिँ चट्ट लगाएर चाहिँ
सेफ्टी तरिकाले काम गरे केटा होला।
सेफ्टी तरिकाले गरौँ, फेरि टाउकोमै सिसाले काट्यो भने त है खतरा हुन्छ त। ल लोडिङ सुरु भयो हाम्रो लोडिङ। गाडी पनि कत्रो हो बाफरे गुरुजी, कति फुटको हो यो गाडी गुरु? कति फुट छ यो गाडीको लम्बाइ?
25
25 फुट। अम्मो, पुरै घरै जस्तो छ नि है। यहाँबाट त कुनै के एउटा सामान
दुईतिर खिच्दैछ।
तपाईँको पनि दुईतिर हो। यो चाहिँ हाइवे छेउमै छ यो घर चाहिँ। अब यहाँ चाहिँ अगाडि पनि अलिकति आँगनमा पनि छ होइन, अनि पछाडि पनि राख्ने गरेको छ सामानहरू। त्यो पछाडिको गुवालीमा मेरो घर चाहिँ ऊ पर देखिएको पर त्यो जङ्गलभित्र देखेको छ नि, त्यहाँ हो मेरो घर चाहिँ। अब त्यहाँसम्म त गाडी जाने कुरो भएन होइन, त्यही भएर यो सामानहरू चाहिँ म यहीँ राख्छु। यो चाहिँ मेरो दाइको घर हो, जेठो दाइको। अब उहाँ चाहिँ घरमा बस्नुहुन्न, यो घर भाडा लाउनु भएको छ। त्यही भएर भाडावाला चाहिँ त्यो घरभित्र बस्छन्, उनीहरू व्यापारी हुन्, एकछिनमा गइहाल्छन्। त्यही भएर चाहिँ मैले यो सामान राख्ने मौका पाएको छु यहाँनिर। अगाडि पछाडि लोडिङ कार्य हुँदैछ। अब कति बेर लाग्छ हेर्दै गरौँ। त्यही हो त्यो बोरा हेर्नु त, त्यो बोरा जान्छ थिच्नु त, त्यो चाहिँ फेर्नुपर्छ होला है। तान्नु त एकचोटि कस्तो हुन्छ, त्यो चाहिँ गइसकेको छ, त्यो चाहिँ फेरिदिउँ न। हेलमेट लगाएर है।
60 कि 80 हुन्छ।
ठुलोमा 60,
ठुलोमा 60।
त्यो ठुलो ठुलो सानो सबै मिक्स छ कि, ठुलो एकतिर पन्साउँदै जानु नि, त्यो त सानै हो।
ल मलाई बोकाइदिनु सबैलाई, उहाँले बोकाउनु। ल
बोरा त पिरिक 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 गर्दैछ।
होइन दर
सबैले हेर्ने भयो त।
तपाईँहरूलाई
भाइरल
भाइरल हुने भयो हाम्रो पार्टी। बढी छ
ल यसो बढी छ निकाल, माल धेरै छ,
लु, त्यसलाई झारौँ त भुइँमा, म अलिकति निकाल्छु।
माल धेरै। बोरा पो त च्यातिँदैन
बोरा पनि मकिएको रहेछ, त्यो 10वटा हालेपछि मकिन्छ क्या हो, अघि पनि त्यस्तै थियो।
धेरै भयो घाटामा।
यहाँ आँगनमा राखेको अब एकछिनपछि हुन्छ, लोड हुन्छ होला। कति भइसक्यो?
फर्स्टै हो।
फर्स्ट हो।
कति? 47।
एक छली पुरा भएर अर्को छली पनि पुरा हुन आँटेछ। हाम्रो पछाडिको लगभग सानो बोरा सकिसकेको छ, अब यता अगाडिको लोड हुँदैछ।
पाउनु त पाउँछ। अँ लु फेर पर त्यो त्यसलाई साइड लाउनु दाइ, दाइ त्यसलाई साइड लाउनु।
त्यो फेर्नु यता यता झार्नु त्यसलाई यता।
क्या छ? ओ
के हो ठेला उठ्यो? खोइ हेरौँ त,
बिउ काटेर
बिउ काट्दै बुढाको अन्डा खेद्न लागिहाल्यो।
बिउ काटेर नि ठेला उठ्यो।
ए पोका उठ्छ,
खोइ हेरौँ त कस्तो ठेला उठ्यो।
यहाँ हातमा, यहाँनिर यहाँनिर।
ए खेतीको काम त्यति गर्नुहुन्न क्या।
अझै माथि गर्नु न।
अहिले अब 10 दिन 20 दिनमा खेती रोपाइ चल्छ।
अलिक तल पार्नु भिडियो।
अन्डा बुढाको अन्डा खेद्ला फेरि।
अब यो मिक्स माल लोड हुँदैछ। यो चाहिँ अहिले नवलपरासी जाँदैन, गोदाममै झर्छ। यो चाहिँ एक गाडी बनाउनु पर्ने हुन्छ। अब यहाँ कुनै मुस्ताङ छ, कुनै अर्ना छ, कुनै बाह्रसिँगे, सबै मिक्स भएको हुनाले चाहिँ एउटा कम्पनीको एक गाडी नहुन्जेलसम्म माल जाँदैन, त्यही भएर यो चाहिँ गोदाममै बस्छ। अरे
पैसा आज ल्याइदिनु भयो नि भनेको।
पैसा त अब खातामा, माल बाटामा, पैसा खातामा। हाम्रो अब गाडी पुरै लोड भइसक्यो। ल ढोका लगाउँ त,
ल एक माल भयो।
अलिकति बाँकी छ, अब बाहिर अर्कोतिर गएर नि लोड गर्नुहुन्छ होला। गाडी चाहिँ मजाको छ क्या गुरुजीको। अब ढोका लगाएपछि चारतिरबाट बन्द भएपछि होइन पुरै सुरक्षित। ल पार्टीहरू ल जाउँ है बिस्तारै आरामले। अब फेरि अर्कोचोटि कहिले हुन्छ?
अब 15-20 दिनपछि।
15-20 दिन। अब यसपालि त अलिक टाइम लाग्छ होला, बर्खा छ कि, अब खेतीतिर पनि लागिन्छ,
भिडियोमा बाई बाई गरौँ न, कहाँ मुख।
अब खेतीतिर पनि लागिन्छ होइन। गाडी पनि मजाको छ नि त पुरै भित्र पनि है।
त्यही त, एकदम दामी छ गाडी।
ल ल ल
खुकुरी झन् दामी छ।
हर हर महादेव।